माननीय महामन्त्रीज्यूहरू, म तपाईहरुलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठूला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ?
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई।
तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई?
भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन? आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन?
साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौं श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने, संविधान संशोधन गर्छु भनेर दुनियाँलाई भ्रम दिएर, दुनियाँलाई दिउँसै ढाँटेर छलेर झुक्क्याएर बनाएको गठबन्धनले अरू केही नदिने, अरू त छोडिदिनुहोस्।
यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। यो सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो।
यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपनको नाम लेखिएको छ, नालायकीपनको नाम लेखिएको छ। हामी राजीनामा माग्दछौँ र हाम्रो आन्दोलनमा अर्को एउटा ढुङ्गा थपिएको छ।
हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्। हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्।
संविधान संशोधन गर्छौँ भनेर, सुशासन दिन्छौँ भनेर, स्थिरता दिन्छौँ भनेर निर्माण गरेको सरकार कहाँ छ? लिचीबारीसम्म आइपुग्दा देखियो। लिचीबारीकै पनि एउटा कुरा गरौँ न, मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क काटेर ढालियो। अर्को संसारमा चल्ने त चाणक्यले भनेकै जस्तो काटिने त अन्त त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जस्ताको त्यस्तै छ, त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला।
अर्को सहकारीको सन्दर्भमा भन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्छ। काठमाडौँ जिल्ला अदालत धरोटी माग्छ 60 लाख। चितवनको जिल्ला अदालतले पनि अर्को सहकारी ठगीको सन्दर्भमा लामो छलफल बहस पश्चात उसले आदेश गर्छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछाने को दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी उसले आदेश गर्छ। उसले पनि त्यहाँ दोष देखाउँछ अनि धरोटी माग्छ 54 लाख रुपियाँ।
भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ।
सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी।
साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो। के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने। त्यसैले अहिले जे प्रवृत्ति देखिँदैछ, पुरानो भनेका सबै खराब हुन्, नयाँ भनेका सुन्दर हुन्, बिल्कुलै होइन। यिनै पुराना दलहरू हुन् जसले देशलाई हिंसाबाट शान्तिमा लिएर गए। सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्वलाई हेर्ने हाम्रा फरक फरक दृष्टिकोणहरू होलान्, तर त्यो द्वन्द्वको बैठान हुँदै गर्दाखेरि 12 बुँदे समझदारी पछाडि देशलाई एउटा निष्कर्षमा पुर्याउँदै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको एउटा राज्य प्रणालीमा गयौँ। जनताको छोरा या छोरीले देशको प्रमुख भएर शासन गर्ने, राष्ट्रपतिको रूपमा नेतृत्व गर्ने पद्धतिमा गयौँ। पुराना दलहरूले पुर्याएको होइन, अनेकौँ प्रतिकूलता अनेकौँ अप्ठ्यारोको बिचबाट यो अवस्थामा ल्याइ पुर्याएको होइन। त्यसैले मेरो अपिल छ, मेरो आग्रह छ सभामुख महोदय कि आज मैले नदेखिरहँदा पनि उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईँहरूले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौँ मुद्दा छन् नि, अनेकौँ मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल, चिन्तन र बहस गरेर जान जरुरी छ। आवेगको कुरालाई छोड्न जरुरी छ।
संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो।
सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले आजका दिनसम्म एक मिनट एकपटक पनि कसैलाई बोलाएर छलफल नगर्ने अनि अहिले आएर प्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि छ? हामी राम्रो काम गरौँ न एकचोटि। प्रतिपक्ष त्यसका लागि राम्रो काम गर्ने कुराका लागि समर्थन गर्ने, कहाँ ल्याप्चे हान्न पर्यो, ब्ल्याङ्क पेपरमा सिग्नेचर गर्नुपर्छ भने प्रतिपक्ष तयार छ।
499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु।
लिचीबारी, गिरिबन्धु, काण्डै काण्ड यस्तो कुराले हुँदैन। र यहाँ अहिले महामन्त्री माननीयज्यूले भन्नुभयो, मेरो उहाँहरूलाई के अनुरोध छ भने समाजमा प्रियतावादीहरू हुन्छन्, तर प्रियतावादीहरूलाई धेरै सरापेर गाली गरेर बसेर के फाइदा छ? म एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्न चाहन्छु, रासपा र राप्रपाका मान्यजीहरूले जे गरिराख्नु भएको छ यो पनि मिलेको छैन। तर लोकतन्त्र भनेको यही हो त मान्यजीहरू, यस्तै हो लोकतन्त्र। महिनौसम्म चौथो र पाँचौँ दलले बहिष्कार गरेर बाहिर जाने, एकपटक बोलाएर संवादसम्म नगर्ने, के कुरा हो भनेर छलफलसम्म नगर्ने, अनि यहाँ ठुला ठुला डाँकाले तिनलाई गाली गर्ने, बाहिरपट्टि जनताले पत्याइदिन्छन् भन्ठान्नु भएको छ। कसैले पत्याउँदैन। बोलाउनुहोस् न, बोलाउनुहोस्, संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर कुराकानी गर्नुहोस्। मानेनन् भने के कुरामा मानेनन् त्यो कुरा यहाँ आएर संसदमा भन्नुहोस्, त्यस बेला तपाईँहरूको जिम्मेवारी भएको ठहर हुन्छ।
कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार, भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
प्रचण्ड नेतृत्वका सरकारका बेलामा एक घन्टा कसैले विरोध जनायो भने आफै नआएदेखि आफै गेट क्रस गरेर भेट्न जानुहुन्थ्यो र संवाद गर्नुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु, राजनीतिमा समस्या र सङ्कट आएपछि बहस बहस र फेरि पनि बहस हो, संवाद संवाद र फेरि पनि संवाद हो, त्यो कुरा भएको छैन।
एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रासोपा। त्यही टिमको सदस्यसँगै एउटै दिन एउटै डकुमेन्टबाट अदालतबाट आदेश हुन्छ, उनी सँगैमा भित्र जान्छन्, उनीमाथिको कुरोलाई कहीँ पनि प्रतिशोध देख्दैन रासोपा, कुनै अन्याय देख्दैन, उनका लागि कुनै हस्ताक्षर अभियान चलाउनु पनि परेन। तर सँगैको अर्को पार्टनरलाई अन्याय भयो। अन्याय कसले गरेको सभामुख महोदय?
यहाँबाट गाली गरेर मात्र यो समस्या समाधान हुँदैन। म सत्ता पक्षलाई अनुरोध गर्न चाहन्छु, विरोधमा रहेका चौथो र पाँचौँ दल जसरी बहिष्कार गरिराखेका छन्, कम्तीमा बोलाएर तपाईँहरू संवाद गर्नुहोस्, त्यो तरिका मिलेको छैन।
तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले।
खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसपछि उच्च अदालतमा पुगिसकेपछि मलाई धरोटी मागेर अन्याय भयो। पहिला त धरोटीको सहित छोड्दै गर्दा सभामुख महोदय यो आवाज सुन्दै गरेको कसैले पनि गुगलमा सर्च गर्नुभयो, आफै त्यस बेलाको सम्झिनुभयो भने उहाँहरूले पाउनुहुन्छ कि जुन बेलामा जिल्ला अदालतहरूले छोडेको हुन्छ, जिल्ला अदालतहरूले छोडेको बेलामा साथीहरूले बडा खुसियाली प्रदर्शन गर्नुभएको छ। सरकारले अन्याय गर्यो, पुराना दलहरूले प्रतिशोध लिन लागे, तर यो देशमा न्याय मरेको रहेन रहेछ, अदालत जिउँदै रहेछ, न्याय जिउँदै रहेछ, हामीले न्याय पायौँ। तर अलि पछि फेरि धरोटी किन मागेको भनेर पुग्नुभयो उच्च अदालत रूपन्देही। रूपन्देहीको उच्च अदालतले भन्यो, रवि लामिछाने गोर्खा मिडियाको सामान्य कर्मचारी मात्र नभई सञ्चालक र प्रबन्ध निर्देशक समेत रहेको, सहकारीबाट लगेको रकमको चेक काटेर गोर्खा मिडियामा खर्च गरेको, तर सहकारीबाट के कसरी रकम आएको हो आफूलाई जानकारी नभएको भन्दै अरूलाई दोष थुपार्ने गरी बयान अरूलाई दोष थुपार्ने गरी दिएको बयान पत्यार लाग्दो देखिएन। यसो भनेर उच्च अदालतले धरोटी लिएर छोडिएको कुरालाई स्वीकार गरेन, मानेन र उसले थुनामा पठायो। त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्दा सर्वोच्चले उच्च अदालतको फैसलालाई सदर गर्यो। सर्वोच्च अदालतले भन्यो, सभामुख महोदय, उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। म क्षमा माग्न चाहन्छु सभामुख महोदय, अदालतमा विचाराधीन रहिरहेको विषयवस्तुको सन्दर्भमा संसदमा छलफल र बहस गर्ने कुरा शोभनीय निश्चय नै होइन। तर साथीहरूले हद गर्नु, संसदीय व्यवस्था छ, संसदीय पद्धति छ, संसदीय प्रणाली छ, पक्ष छ, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष छ, बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विमतिहरू हुन्छन्, तर एउटा निश्चित प्रक्रियाबाट त्यसलाई टुङ्गोमा पुर्याइन्छ। तर निश्चित प्रक्रियाबाट टुङ्गोमा पुर्याउने भन्दा साथीहरूले निरन्तर रूपमा संसदलाई अवरोध गरिराखेर यसमाथि सही ढङ्गले व्यवहार गरेको मैले अनुभूति गरेन। दैनिक रूपमा आउने, सहभागी बन्ने,